ए आज म आउँछु, आएर मात्र भ्लग गरेर खाना खाने किन त ठिकै ठिकै पाएको थिएँ। मुख सुक्खा भयो रे। ल त्यसै यहाँ छ कि सुकेको यी कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन होइन। अनि चाबी लिएर कहाँ हिँड्यो त नि?
पानी ल्याउँदैछ, पानी ल्याएर किन भन न, ओर्सो जिउ सुकेन। जिउ सुक्यो।
बाटो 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 उल्टी मम्मी च्याउ खाने हो।
तराईमा।
यसो हुन्छ। ल गर्नु अचम्म लाग्यो नि, एक त डर पनि लागिरहेको छ, कसैलाई थाहा छैन। मम्मीहरूलाई नछोडेसम्म म सुत्दिनँ। हेलो नमस्ते, welcome back to my new video. यो सन्चै आरामै हुनुहुन्छ होला। यो गेम हेरेर हेरेर मलाई डिस्टर्ब गर्छ। अनि I hope सबजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सन्तोषको भ्लगमा त धेरै माया र साथ सपोर्ट दिइहाल्नु, तर मैले एउटा कारणले गर्दा चाहिँ मैले हल्का माथि जानु चाहिँ दिएन। अनि भाउजूले म चाहिँ सानो एउटा प्लान गरेर छु, मलाई धेरै टाइम छैन। सो है देख्न सक्नुहुन्छ म केही गर्छु, म अलिक माथि बाहिर गएर क्यामेरा गर्छु, ड्याडी मम्मी थाहा पाउनुहुन्छ फेरि। ओके फाइनली मैले गाडी चाहिँ लिएर आएको छु। अनि सन्तोषको घर चाहिँ छ। भ्लगमा साथ सपोर्ट त ठिकै ठिकै पाएको थिएँ। सबैजनाले यस्तै यो भिडियोलाई नि साथ सपोर्ट दिनु होला। हामी चाहिँ केही काण्ड गर्न लागिरहेको छौँ धेरै भाउजू मिलेर। यो चाहिँ भाउजूको आइडिया हो, मेरो होइन होइन। अनि होइन के कसो हुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ अहिले। ओके म चाहिँ धेरै बोल्दिनँ, के गर्न लाग्यो यिनीहरूले भनेर ड्याड ममलाई फसाउन लागेको हो मैले चाहिँ होइन। के लिनु जान लाग्यो भनेर सो अहिले उस गरौँला। ओके
के चाल
लिएर आउनु त सुकेको, ऊ त्यहाँ सुकेको चाहिँ भाउजूले चाहिँ त्यो लिएर आउनुभयो। आज त्यो लगाएर खानुपर्छ।
तुलसी लाछ, तुलसी लाछ
अर्को सुक्खा चाहिँ छैन भाउजू,
गराउनु है आज मिठो छ
फेरि त्यो कुरो बिगार्ने होइन नि त्यहाँ आएर। भाउजू भाउजू यहाँ छ कि सुकेको?
छैन।
यहाँ कि
अन्त काँचो काँचो
यहाँ कि? फाइनली यो चाहिँ भाङ हो, भाङ होइन यो धतुरो हो। अनि धतुरो हो। अनि धतुरो चाहिँ आज ड्याड ममलाई चाहिँ जस्ट यस्तो बल प्र्याङ्क गरिदिनु होला छु मैले। च्याउ पनि मिसो मासु जस्तै त हो नि च्याउ, मासुको स्वाद लिने च्याउ खाने। अनि म चाहिँ खाना खान्छु, अनि कसैले नभन्नु होला। भाउजूले र मैले चाहिँ साँझको खानामा चाहिँ दामी हुने होला छ। मैले भ्लग एकैचोटि साँझ अन गर्छु, किनकि अहिले ड्युटीले गर्दाखेरि चाहिँ म ड्युटी जान्छु। अनि 9 पनि बजिसक्यो। म चाहिँ आज सारङकोट जानुपर्ने हुन्छ। सायद मलाई फोन आउने बेला हुन लागिसक्यो सरले होइन। अनि म चाहिँ अहिले क्यामेरा अफ गर्छु, एकैचोटि साँझ अन गर्छु, किनकि हालेपछि यसलाई पिसेर राख्ने
पिसेर
हो, पिसेर राखेर हुन्छ होला कि राम्रो बरु।
होइन,
यसलाई पिस्ने नि हुन्छ कि भाउजू,
यसलाई दिनभरि भिजाइदिने के,
भिजाएर पनि पलत्त हुन्छ किन हुन, बरु त्यसलाई भिजाएर राख्ने, पिसाएर गऱ्यो भने छिटो लाउँछ होला।
भिजाएर हालिदिने अनि छान्ने के, छान्ने चोक्रा हुन्छ नि, थाहा भइहाल्छ के टोकेको थाहा हुन्छ नि त,
अन्त छान्ने अनि भिजेको, अनि त्यसलाई पिसिदिने कि मिक्सर अन्त धेरै हुन्छ
थाहा पाउँछन् के,
थाहा पाउनु।
टोकेको थाहा हुन्छ नि त।
पिसेपछि अनि धुलो खाएपछि कहाँ थाहा हुन्छ र, टोकेको थाहा हुन्छ।
ल ल ए भिजाएर पिसाउँला कि
अँ भिजाएर पिस्नु जाने, अझै लिएर आउनु पर्छ त्यसो भने त, दिउँसो लिएर आउनु है। फाइनली म घरमा आइपुगेँ ड्युटीबाट। अनि यत्रो बिहानको साइट सिङ थियो। अनि आज बिहान माथि सारङकोट गयो, सारङकोट गएर त्यहाँ फेरि स्तूपा गयो, स्तूपा गएर फेरि आयो, फेरि आएर फेरि माथि साइट सिङ गरेर आज बल्ल घर आइपुगेँ। अहिले ठ्याक्कै तपाईँको 7 बजिसकेछ। अनि भाउजूले आज हामी घरमा छौँ सबैजना, यी सबैजना मम्मी नि घरमै हुनुहुन्छ आज।
के भयो कुरो,
के हो हो अरे हो अरे आज भ्लग गरेर खाना खाने भनेको के छ, कस्तो छ?
के भयो कुरो?
कति पछि धेरै पछि भ्लगमा आउनुभयो, ल के छ भन्नु नि त अनि युट्युब फ्यामिलीलाई।
अचार अब के भन्ने हो, अब मम्मीलाई मन पराउने, भलगरलाई मन पराउने भन्दा नि मम्मीलाई मन पराउने साथ सपोर्ट धेरै दिनुहोस्।
अनि अब होइन, भ्लगरले भ्लग नगरिकन त मम्मीलाई माया गर्नु त ठाउँै छैन, त्यो मैले बुझेको छु। अब हाम्रो फ्यामिलीलाई मन पराउने जतिले सबैले लाइक कमेन्ट गरेर अनि अब जसरी कसरी माथि बढाउने, कसरी त भ्लगलाई अगाडि बढाउने भन्ने कुरो हजुरहरूको हातमा छ। अब के अरे
आज किन मैले किन ब्लग किन यसो भने, आज किन तपाईँलाई ए आज म आउँछु आएर मात्र ब्लग गरेर खाना खाने किन भन्नु?
त्यो त मलाई थाहा छैन नि त, भन्नु पर्यो।
धेरै पछि भ्लग गरेर नि त नि आज,
ए
अच्छा, हमको सिखा रिया है।
अनि धेरै पछि भ्लग गरेँ नि त नि फ्यामिली भ्लग आज धेरै पछि आएको नि त नि, त्यही भएर खाना खाएको सबै अब त्यहाँ खाना खाइसकेपछि फेरि चुठेको अनि सुत्न गएको सबै सबै देखाइन्छ हुन्छ नि।
हो हो, खाना हात चुटेको अनि बिस्तारा सुत्न गएको। ल ल हुन्छ हुन्छ, भोलि बिहान सब भ्लग गरिरह है, फेरि भोलि बिहान सको देखाए त।
अनि ल भोलि बिहान देखाइन्छ।
ए ल ल
अनि हाम्रो कुकम्यान भाउजूले पनि बनाइसक्न, भाउजूले पनि खाना बनाइसक्नुभयो होला। अनि भाउजू पनि आएछन्। ओहो अचार अचार विचार के छ त नि तपाईँको अचार खाएर?
यहाँ न।
ल खाना यहाँ म दिन्न, चम्चाले चलाइदिनु त। अझै हाल्दैन, अझै चम्चाले चम्चा चम्चा केही त हुन्न नि, डर लागिरहेछ। ल आज चाहिँ मैले मम्मीलाई खाना चाहिँ मैले लिएर जान लाग्छु। अनि मम्मीलाई चाहिँ मैले चाहिँ हामीले बाबुले उस गरेको भएर हो यो यस्तो सिता सिता छिटो। आज मम्मीलाई चाहिँ खाना म दिएछु।
Thank you.
Welcome.
लौ पुके लौ यी
अनि खाना खानु,
पुके लौ।
ल खाना खानु।
राम्रोसँग खाना खाएर चाहिँ अब एकछिन मैले पनि खान्छु खाना। अनि के भन्छ कि भन्ने डर लागिरहेको छ मलाई।
मालूम है तेरे बाप को मत सिखा।
कस्तो मलाई त खासै फरक त पर्दैन जस्तो लाग्दैन मलाई, त्यसले त्यति साह्रो असर गर्छ जस्तो लाग्दैन। अनि अब रियाक्सन के आउँछ हेरौँ। म चाहिँ त्यति बेला क्यामेरा अन गर्छु किनकि मेरो मोबाइलमा चार्ज पनि छैन। अनि बाहिर पनि धेरै ल्याङ ल्याङ ह्याङ ह्याङ गरिरहेका छन्, मामा माइजूहरू आउनु भएको छ। त्यही भएर हेर्छु के कस्तो हुन्छ। अहिले म रियाक्सन तपाईँलाई देखाउँछु ल। रियाक्सन आउँछ हेर्नु होला। हालिदिनुपर्छ त्यसलाई, त्यो अङ्गुरसँग भात खान्छ नि। ट्याङ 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 यो धतुरो धन्नै यहाँ हालिदिएको मैले सबै हालिदिनु। अझ केही हुन्छ होइन नि, केही हुन्छ होइन नि, गयो गयो। कस्तो हुन्छ के हुन्छ मलाई थाहा छैन होइन। सो सरी
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
मम ड्याड, मैले यस्तो चाहिँ नगर्नुपर्ने हो, तर गरिहालेँ, माफ गरिदिनु होला तपाईँहरूले यदि केही गाह्रो भयो भने। साँच्चै भने हस्पिटल लानु पऱ्यो भने त लास्ट गाह्रो हुन्छ त हौ। ओइ डर लागिरहेछ मलाई कसम भने त के हुने कि कस्तो हुने फेरि रातैभरि बौलाएर लिएर जा हाँसो ला। So sorry mom यार, मम ड्याड सो सरी, म सक्दिनँ यार, म क्यारम यार क्यारम भइसक्यो मलाई, पसिना आउनु लागिसक्यो मलाई त। म त क्यामेरा अफ गर्छु अब भन्नु ला, डर लाग्यो यार के भयो भने। अहिले हेरौँ एकछिन गफ गरिदियो बाहिर। के गर्नु मम्मी यस्तो बुझे के गरेँ होला मैले त। भयो यार कस्तो ड्याड ममलाई फेरि यो कता छ म अहिले के भन्छ म तपाईँहरूलाई म रियाक्सन देखाउँछु। ओके असर हुँदैछ बिस्तारै बिस्तारै असर गर्दैछ पापासँग। मुख सुक्खा भयो अरे, मुख सुक्खा भयो अरे।
50 रुपियाँ दिन्छन्, 50 रुपियाँ।
रियाक्सन चल्न पनि सुरु भइसक्यो उता। बिस्तारै बिस्तारै अहिले एकछिन क्यामेरा अन गर्छु।
समा त जान
ल त्यसै के अरे त नि त्यसो अनि के अरे मम्मी?
लोट्ने भयो।
पानी ल्याउँदैछु, पानी
त्यसै बिमारी छु अरे त्यसै धेरै झुट बोल्ने तपाईँ त नि।
के भयो आज? मलाई पनि बच्चा जस्तै भयो त।
के खोइ
खिचडी के त?
ए के अरे खुवाउनु यस्तो खुट्टा त यसो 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 हुन्छ।
अरे टेंशन नहीं लेने का, अपुन है ना।
के हो आए?
ए
त्यसै
होइन, मलाई नि यसै भयो कि नानी पुग्नै सकेन म त।
दुध खुवाउँछु के म,
पानी खाएको के हो यस्तो?
पानी खाएको यस्तो अरे।
पानी पानी के
ल
केले
ल
मिक्कीलाई के हो यस्तो?
केही थिएन है।
यो खुट्टो लागेन के
खुट्टो खुट्टो राखेको, खुट्टो राखेको के
हाम्रो
के आफ्नो बाबुआमालाई त्यसै
केही हारेन ल। अनि माया लाग्दैन र होला मलाई। अनि मेरो बाबुआमाको मलाई माया लाग्दैन
धतुर त होइन, साँच्चै होइन।
होइन,
बिचरा त्यस्तो त हुन्न।
त्यसै हाँस्नु हेर न।
धतुरो मेरो घरमा भएको धतुरो अझै जम्मै गेडै छैन, सबै टिपेर लहन, सबै टिपेर लहन।
भएको राखेको।
होइन, अनि म कहाँ ड्युटीबाट भर्खर आएको छु,
होइन, यो भात खुवाउनु हो के?
भात खुवाउन जानको।
भिनाजुलाई यसो
जिउ सुकी है खाना भएन हामीलाई त।
त्यसै कहाँ बिरामी भयो भने तपाईँ आज गाउँ जानुभयो कि नै?
तरकारी
न्युरो टिप्न कहाँ के खाएर आउन?
कहाँ कहाँ घुमेर आएको क्या?
के लायो के
अनि भात खाने बित्तिकै होइन, तपाईँ के खाएर आउनुभयो?
माथि हो
के खाएर आउनुभयो? अनि त्यहाँबाट भात खाने बित्तिकै यति थोरै थोरै रक्सी खाने बित्तिकै लाग्यो क्या।
के लागेको हो कि हिँडे हिँडे गर्ने नि लाउँछ।
न त म ड्युटीबाट आएको, कहाँ के कसो हुन्छ र भर्खर आएर गरेर नि।
के भयो त नि मम्मीलाई
खै
यस्तो त हुन्थेन।
गाउँ गाउँ जानुपर्छ के अरे, के के गर्नुपर्छ, गाउँ गाउँ जानुपर्छ। अनि खुब गाउँ गाउँ जानुपर्छ, के टिप्न पर्दैन भन्नु सुनेन।
चाले जाम
जाने गोठा जाने सुन्नु अब
गलो गर्ने हो किन सुन्ने नि
अनि त्यस्तो हुन्छ त भन्नु त पानी ल्याएर दिएको मैले।
नछोड्ने त ल
अनि त्यसै दिन हाँसो जानुभयो त्यस्तो भयो कि।
सानो छिटो आउन।
आज गाउँतिर जानु आएको के भयो के भयो के?
अनि गाउँ जाने जाने गाउँ गाउँ जाने
हेलो
उठो फुटो
छोड्ने
छोडिदेऊ,
छोड्दैन आफै हेर्नु त सक्नु केही भएन त्यसै उठाउनुको खेतमा के भयो र?
नाटै पारेको कि
अनि
फुपूको माला हो, फुपूको माला हो भएदेखि
माया लाएर जा स्कुल नआइकन पुग्न गाउँ गाउँ जा तँ यस्तै भयो हेर।
सक्नुहुन्छ आयो। अन्त तिमी गएन चाहिँ ठिक भयो है।
अनि
आज के लागेको हो के गाउँ जाँदाखेरि?
सानो
म उठेँ ल केले हो
दुख्नु नि त्यसो हेर त, मलाई प्र्याङ्क नहान्नु त मम्मी। भ्लग गरेर हो कि भ्लग गरेर भ्लग प्र्याङ्क नहान्नु त झन् आज भ्लग गर्ने भने अनि मम्मीले प्र्याङ्क गर्नुभयो कि?
अच्छा।
हेर न जिस्किँदा हार मम्मी यस्तै हुनुहुन्छ कि सधैँ जिस्किनुहुन्छ।
प्यान के प्यान खै प्यारलास ल्याउनु
खुट्टा प्यारलास
के भयो बिरामी हुन क्या हो?
कसले पालन गरे थाहा तिमीलाई? कुकुरले होला नि हामीलाई।
के भयो?
कुकुर दुखेर हिँड्न भएन।
के भयो यसलाई? के भयो?
सुत्न
अनि चाबी लिएर कहाँ हिँड्या त नि त्यसै। ल हेर उता मम्मीले डेडी डेडी भन्न उहाँ हेर्ने हो लु। के भयो?
के हो
त्यसो हेर त ल।
यहाँ बुढाबुढी यस्तै ल यहाँ बस त।
छोड्दैन छोड्दैन बुझ्दैन। गाउँ गाउँ गएर हो कि यस्तो भएको?
छोयो के के हामीलाई? त्यो एउटा बुटी हुन्छ तराईमा,
नहाँस्न लोटिरहेको छैन हाँस्छु झन्।
एउटा बुटी हुन्छ अरे, त्यो बाटो हिँड्दै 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 गएर छोयो भने
लक्ष्मी यसो गरेर पानी ल्याइदेऊ।
पानी लिएर छोयो भने हामीले चार दिशा भुल्ने, अनि यता बाटो पनि भुल्ने, उता बाटो पनि भुल्ने, यता बाटो पनि भुल्ने।
गाउँमा
तराईमा
अनि आज गएर आएर नि के गरेर त तपाईँ सधैँ
त्यो के के छोयो, के केले उता
के टिप्नु गएको रे? ए के शिवलिङ्गानो टिप्नु गएको अरे?
कुइमाराङ सिभिलियन कुइमाराङ
शिवलिङ्गानो भन्दै हेरेर हिँडेर ए
के खाने खाने यो घाँटी त सुकेछ त, सर सर आगो लागेको दन्की यहाँ।
कति बेला छोड्छ यो
ल त्यसै
धतुरले कति बेला छोड्छ? धतुरले कति बेला छोड्छ?
कहाँ खाएर धतुरो?
बुढाबुढी बाउलाई पनि रोडमा हिँड्ने
त्यसै म त ड्युटीबाट म पनि भर्खर आएको थाहा होला तपाईँहरूलाई, थाहा छ थाहा छैन?
तैँले
म ड्युटीबाट आएको थाहा छ कि थाहा छैन?
दिएको मिनरल वाटर खाएपछि हामीलाई यस्तो भएको।
मिनरल वाटर ल्याएको कसले? मिनरल वाटर ल्याएको मैले?
त्यही कुरा थाहा हुन्छ।
मिनरल वाटर ल्याएको मैले?
त्यो टेबलमा थियो, कसले ल्याएको मैले देखिन।
अनि म ड्युटीबाट त्यत्रो बाइक सलल पार्दै लिएर आएको होइन?
बुवाले खोइ किनेर
कहिले छोड्छ भन्नु
मैले कहिले त्यस्तो गर्छु? म ड्युटीमा गएको मान्छेले त्यसै हावा कहाँ कहाँ गाउँमा गएर डुलेर आएर सिप्ली गाना भन्दा टिप्दै हिँड्न पर्छ त तपाईँलाई।
तिनीहरूलाई थाहा रहेछ
त्यो त तपाईँहरूको फेसै दिएर हाँस्या त धेरै लाग्यो कि लाग्छ।
होइन, त्यो दाना भिजाएर खुवाएर यस्तो भएको।
यो के खाएर बराबर अन्त
त्यसो भए भाङ भाङ खाएर
ल त्यसै त्यसै
ह्याप्पी ह्याप्पी होली भयो त।
ल।
कसले के खाएको थियो र खोइ।
अनि तपाईँहरूले खाएको भात हामीले खाएको होइन? तपाईँहरूले खाएको भात हामीले खाएको होइन भनेर लाग्दैन।
यहाँ तन्त्रै चल्दैन हौ।
गाउँ गाउँ हिँड्ने जतिखेर नि त स्कुटरमा सर सर हिँडेको भए यति थकाइ लाएर त्यो शरीरमा यति खाने बित्तिकै हेर त।
मेरो घाँटी यत्रो दुलो भयो के हेर्नु पाइप यत्रो भइसक्यो।
ल के भयो? ए बाटो लिएर दिनु न बाटा,
वाक्न देखा, वाक्न देखा।
बिरामी हुन के?
घुमायो के घुमा।
अहिले म काम
पानी लिएर त, पानी लिएर त, बिरामी हुन के भयो?
पानी के
डर लाग्यो मलाई यार। पानी, यो पानी खानु, यो पानी छोडिदिनु कहिले अनि म सफा
लाउनु दिदी, अम्लो पानी खानु त। अविनाश, अम्लो पानी खानु त।
उल्टी भएन, म खान्न अहिले, म अलिक
घुमायो गरेर सालीले उठ्नु।
मैले
के खुवायो के खुवायो, आज बिस खुवायो।
लु खानु त, हजुरले खानु त।
आया आया
ए के भएको
अब बाटो
बाटो बाटो बाटो उल्टी
ए ल छिटो लक्ष्मी।
बाटो दिँदा
लु खाइस, अब खाइस। बिचरा अब बुढी त्यस्तै हुन्छ।
कति चाहियो
लाओ के लाओ, नदेखाऊ त्यहाँ भिडियो नगर्नु।
के नि हुन्न कि
फुटा फुटी फुटी
फुट्यो फुट्यो फुट्यो, आन्द्रा भुँडी निक्लिछ।
दुईटा त सन्चो गऱ्यो। अब
छोट म सफा गर्छु। छोट
के छ त्यस्तो
के खाने हो र? छोडिदिनु अनि वाक्नु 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 न, सन्चो हुन्छ।
ल
टाउको सघाइदिनु पर्छ कि बढी रौसी लाग्यो।
भुस लाग्यो
म त जति मान्छे मैले भने नि, मलाई पर्दाखेरि नाटक गरी भन्छन् म बिरामी पर्दा, तर मान्छेलाई पऱ्यो भने मैले त गु मुत रगत जम्मै सोध्छु। मैले ढाँट्यो भने
त्यो पाइप।
छोडो छोडो, खाएको जम्मै निकाल्यो भाइ। प्रभु राम, उता लैजा बहिनीलाई, डराउँछ।
बहिनी कहाँ हेरे?
ल उतातिर आउँछ, आउँछ, टाउको समाइदिनु पर्छ कि यिनी भाग्छन्, वाक वाक गर्छन् खाएको।
मलाई त केहीमा पनि घिन लाग्दैन।
म खान्छु खान्छु।
मलाई नराम्रो भन्लाई त
ठिक छ।
मैले त बिर्ला च्याप्पै समाएर त उल्टी नि सोरेँ मैले।
ठुलो भयो,
जम्मै निस्क्यो बिचरा।
ठुलो भयो।
पख्नु पख्नु
लास्ट बिरामी भयो मम्मी बाबा कसम सबै खायो सबै फालिदिनु भयो। त्यस्तो हुँदो रहेछ धतुरोले भन्ने थाहा भयो मलाई। I'm sorry है, तपाईँलाई म देखाउँछु, लुकाएर पनि ब्लग गर्छु त्यहाँनिर। देख्न मलाई हेरिराख्नु कस्तो भयो। मलाई देख्नु मनले डर लाग्यो। अब यहाँभन्दा के हुन्छ कि अमिलो पानी खुवाउनु पर्छ अझै डर। भाउजू अमिलो पानी
अमिलो पानी ल्याउनु ल्याउनु।
अझै खुवाउनु पर्ने, अझै खुवाउनु के
एउटा लसुन थियो नि, एउटा लसुन कसरी काटेको थियो नि त्यो फेरि।
खोला धेरै भयो के हाँस्नु हाँस्नु पनि मन लागेन
मलाई उल्टी देखेपछि मलाई आफैलाई उल्टी आउँछ के, मलाई के भएको खुवाउनु सक्दिनँ म त।
यता हुने बेला सँगै बस्छ अनि उल्टी खुवाएर उल्टी गर्ने बेला
अझै अझै एउटा काट्नु।
मलाई चाट्न दिने, यो चाट्न खानु भनेर दिने होइन, हुँदैन र यतिकै खाइरहनु पऱ्यो, पानी हाल्नु पऱ्यो। सँगै आउने, सँगै आउने, सँगै सँगै सँगै।
रिंग्स के अंदर से होकर ही जाना है।
अमिलो पानी हो कि अमिलो पानी हो कि अमिलो पानी
हो, झन् वाक्न आयो। त्यही फर्का वाके के अरे नि, यस्तो
अग्लो
बिचारा के पनि होइन के, कुनै खाली गिलास लिएर गएको थियो के अरे, मैले देखेको खुद।
केही खुवाएन मैले। अनि चाट्नु न, चाट्नु चाट्नु न,
नखाने के
यसरी हो के देखिन्छ? आउन
नुनले नुन नुन नुन
यता यता छोटाइदिउँ न यता। नुनसितको के नुनसितको
सानो केटी है
घरमा हे आएपछि
घरमा बाबासँग
लाउन लाउन
खानु खानु। वाके थिएँ भाइ, अमिलो खाना
छोड्दे। कति भयो भने चाहिँ छोड्दैन।
खा तैँले, खा तैँले खान,
के ल्याउनु?
पानी उहाँ छ।
तैँले खा के। यस्तो के मान्छेलाई गमेट भयो नि यसरी टाउको दबाई दिनुपर्छ, सन्चो हुन्छ। मैले मलुदीलाई कस्तो दबाई दिएको थिएँ, भिनाजुलाई नि हो।
अमिलो भयो मुख त।
दिनु त पैसा लक्ष्मीले गुड्छिन्।
मेरो गोजीमा के एउटा दिन्छ
हात चल्दैन
मेरो गोजीमा छ क्या, कहिले काहीँ काम लाग्छ कि हो। यसरी हातमा पनि चल्दैन, खुट्टा पनि चल्दैन।
के भयो डेली
रौसी बढी भएर हो क्या, रौसी बढी भएर
गर्न के भयो
बल्ल आयो के
कोठै बुढाबुढी हेर त मुख हेरे क्या,
क्या
कल्ल आयो काँचो खलु
सन्चु लाग्यो
छादेर हो क्या गर लागेको,
काँचो खलु आयो।
त्यो? अनि त्यत्रो वाकेपछि अनि हुन्छ खाना नि के के खाएको, के के खाएको नि वाक्ने नै गरेर अनि के खाएको त्यस्तो
कुनी पासेको क्या भात छादेर हो क्या।
वाक्ने के के गरेर खाएर वाक्छन् अनि
धतुरको नखाइदिएको अब सुतेर धतुरो पनि फुट्दैन, हात पनि जान खुट्टा पनि जाने के भयो। म कहाँ सुन्दा
त्यही बिस्तारा छ है त्यत्रो खाएर धेरै
धेरै होइन, 1800 फुललाई 4 आएको
कसरी ए भनेपछि 1800 को 4 भाग कहाँ हराएको?
9000 हो क्या,
9 जनाले
9000।
9000
क्या
के 9000
बाटो
पाठो किन्दा कहाँ किनेर आएको र पाठो?
किन जाने हो
कहिले कहिले हुन्छ? के बोलेको स्पष्ट बोल्नु न पहिला।
बोलेछु त।
अनि कहिले के पाठो कता र 9000 को आधा आधा 1800 के भन्नको त नि?
अनि सम्झेले एउटा पाठो 10,000 हो, खोल्नु भयो सानो।
कसले खान्छ र बिरयानी?
पास मात्रै बनाएको थिएँ, पास त बाटो खुल्दा यो कालीमाया यो देउसाली भनेर सबै देखाएको थिएँ। राति पानी भ्याइयो।
छ कोठा उता।
यता किचना लगाएर खुवाउनु न, किचना लगाउनु खाएको त्यत्रो उल्टीले खान्छन् क्या त, उल्टी गर्छन्। म त त्यो यहीँ बसिरहेको छु कुर्सी लिएर। भग्छु
कपडा गयो, कपडा गयो जस्तो लाग्यो मलाई।
भग्न यस्तो
कपडा
जुठाले खानु, मैले तपाईँ खानु,
खान्न म त, लक्सेर खाने जस्तो।
त्यो जसरी खानु त्यसले छोड्छ कि
झोल खाऊ, यत्तिकै पिउनु भरेलाई रहन्छ, अहिले यति पिउन त मिल्दैन क्या।
छिटो चाहिँ छोड्छ क्या त्यसले।
मकै फालेको छ
मकै खाएको
मकै फालेको त भातै लाग्छ।
ए किन खुवायो होला थाहा सुत्नु त गएर कोठा सब पुरा आउनु न। ए त औडा कसरी छोड्छ हौ? आज सुत्न नपाउने भयो यस्तै हो। के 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 गर्नु गर्नु अचम्म लाग्यो। एक त डर पनि लागिरहेको छ, बुढा त म यत्रो नि घर आफ्नो मार्छन् भने जोडे हुन्थ्यो आज। हेर न औतारेर बर्बाद छ यता उता हिँडेको जतिखेर बाथरुम गएको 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 कसम जिन्दगी यस्तो त म गर्दिनँ। तपाईँ गर्नु न पुरा आजको रात कसरी जान्छ।
पल्लो कोठा पल्लो कोठा बाहिर।
अब बाहिर जान पर्दैन, कसैलाई थाहा छैन, कसैलाई थाहा छैन अरे सोधेको। ड्याडमा अझै सुत्नु भएन यार। म हेरिरहेको 1 बज्यो, बाहिर बोलिरहनु भयो। सरी यार, यो भिडियो म आराम कि नआराम म औडा लगाइरह, न आफूलाई निन्द्रा लाख न ड्याडी मम्मी सुत्न पाएन। यस्तो पाप काम त म कहिले कहिले गरेको थिइनँ होला यार। हिजो राति त्यस्तो भयो है। अनि म चाहिँ 2-3 बजेसम्म चाहिँ म सुतेकै थिएन कि, किनभने कता कता जानुहुन्छ जानुहुन्छ, मम्मी घरि बाथरुम जानुभएको छ, भरे किचन जानुभएको छ, भरि के उता के चलाउनु भयो, यस्तो पागल हुँदो रहेछ जिन्दगी। यहाँ कसैले पनि युज नगर्नु होला यो भन्ने चिज, धतुरो भन्ने चिज र गाँजा रक्सी अनि हुन्छ नि यिनीहरू लागु पदार्थ, यो एक लागु पदार्थ त हो नि होइन। यो चाहिँ कसैले युज नगर्नु होला कि, कसम भने म यति भन्छु, म यस्तो भन्दैछु कि कसैले नि युज नगर्नु होला कि, यो हेल्थको लागि ठिक होइन, शरीरै पागल बनाइदिँदो रहेछ यो। अनि म त डर लागेर ड्याडले भन्नुहुन्छ, मैले कतिपय ड्याडले भनेको कुराहरू त मैले क्याच गरेको छैन कि, पापी त पापी, यो पापीले यस्तो गर्यो, बाउआमालाई मार्न खोज्यो यसले, बाउआमालाई विष खुवायो, मारिदिन्छु यसलाई भनेर आमामा कम त गर्नुभएको थियो त्यति बेला। मैले त्यो अझ डरले आफूले भएर मैले गरिनँ। अनि यस्तो चाहिँ कसैले नगर्नु होला, युज होइन। अब घर हो, अहिले घर जानुपर्छ, उहाँ यत्रो लट्ठी लिएर आउनु भएको अरे, भातिदिन्छु खुट्टा भनेर। अनि डर लागिरहेको छ, सो घर गएको छैन, गाडीमै छु। आज मेरो बास यहीँ हुन्छ जस्तो छ, घर त जान्न म, पहिला पहिला भाउजूलाई फोन गर्छु, फोन गरेर सोध्छु अनि के भन्नुहुन्छ अनि थाहा हुन्छ। अनि र लास्ट माया लाग्यो मलाई नि एउटा फिल, मलाई नि भित्रबाट मनबाट एउटा के फिल लागेको भने जन्म दिने आमा बाउलाई यस्तो गर्नु जाउन्न। मान्छेहरूले कतिपय प्र्याङ्क गर्छ नि त, सब सोचेर बुझेर गर्दो रहेछ क्या, सबै यस्तो यस्तो गर्ने है, यस्तो यस्तो गर्ने, एक्टिङ हो नि त सबै, कलाकार त हो नि होइन, कलाकारिता हो सबै, कलाकारिता त हो नि होइन। अनि म चाहिँ त्यस्तो सोचेँ होइन नि त, मैले त अनएक्सपेक्ट अब उहाँहरूले के रिजन हुन्छ यो यसको रिजन मात्र देख्नु खोजेँ, तर लास्ट दुःख लागेर मलाई त यस्तो मनमा मलाई यस्तो फिल लाग्यो कि मलाई जन्म दिने आमा बाउले यत्रो बनाउनु भयो, तर मैले विष खुवाएँ जस्तो फिल भयो कि, मलाई मार्नको लागि विष खुवाए फिल भयो कि। त्यस भएर एकदम नमजा लागिरहेको थियो। मैले त्यहाँ भिडियो पनि गरिनँ मैले है, अनि अफ गरेर राखिदिएँ। सो सबैजनाले चाहिँ यसमा चाहिँ मलाई केही नभन्नु होला, नराम्रो कमेन्ट नगर्नु होला। तर मैले मेरो मम्मी बाबालाई लास्ट माया गर्छु होइन, अनि बाबा मम्मीले पनि लास्टै माया गर्नुहुन्छ मलाई थाहा छ, तर मैले यस्तो गर्नु त पापै हो नि त होइन, पापै लागे जस्तो भयो कि, कस्तो नराम्रो फिल लाग्यो। केही छैन, अब म तपाईँहरूलाई घरमा गएर मात्र के गर्नुहुन्छ त्यसको प्रतिक्रिया बाबा मम्मीसँग सल्लाह गर्छु कि, अनि क्यामेरा अन गर्छु है।